भाद्र 22 गते दुई ठूला फिल्मको भिडन्तको विषयमा अब जानकार सायदै नहोलान्। सुदर्शन थापा निर्देशित फिल्म रामकहानीसँग निरक पौडेलको रोजी भिड्ने तय भएसँगै सिनेवृत्तमा विभिन्न खाले बहसहरू सुरु भएका छन्। 2066 सालमा निरकको कुसुमे रुमाल 2 सँग सुदर्शनको मेरो एउटा साथी छ जुधेका कारण त्यसको प्रतिशोध साध्न भाद्र 22 गतेको भिडन्त रचिएको चर्चा एकतिर हुँदै गर्दा चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको मास्टर प्लान अनुसार रामकहानीसँग रोजी भिड्न लागेको खबर पनि अहिले हटकेक बनिरहेको छ। हुन त पछिल्लो समय एकै मितिमा दुई भन्दा बढी फिल्म रिलिज हुनु नौलो होइन। यस वर्षको वैशाखदेखि साउन तेस्रो सातासम्म हेर्ने हो भने कुनै पनि फिल्मले सोलो रिलिज पाएका छैनन्। यसकारण भाद्र 22 गतेको भिडन्तलाई स्वाभाविक मान्न सकिन्छ। रामकहानी र रोजीको भिडन्तको खबरले सिने वृत्त तताउनुको पछाडि एउटा प्रमुख कारण छ। सुदर्शनले स्टार बनाएका अभिनेता हुन् प्रदीप खड्का। प्रेमगीतमा उनीसँग पूजाको जोडी बाँधिएको थियो। यो फिल्मपछि पूजा र प्रदीप दर्शकमाझ क्लिक भएका थिए। अब झन्डै 4 वर्षपछि यी दुई अभिनेता अभिनेत्री एक अर्कासँग बक्स अफिसमा आम्ने सामने हुँदैछन्। दर्शकलाई पनि यी दुई फिल्म एक अर्कासँग भिडेको हेर्ने इच्छा छैन। दुवै फिल्म दर्शकमाझ प्रतीक्षित छन्। 6 महिना अगाडि नै रामकहानीले रिजर्भ गरेको डेटमा रोजीले 1 महिना अगाडि आएर प्रदर्शन मिति घोषणा गर्नु आफैमा आश्चर्य हो। अब यी दुई फिल्मको खेलमा जित कसको होला हेर्न बाँकी छ। आफूले 6 महिना अगाडि नै लक गरेर राखेको रिलिज डेटमा अर्को फिल्म अन्तिम समयमा आएर भिड्न तयार हुँदा जो कोहीलाई भाउन हुनु स्वाभाविक कुरा हो। एउटा तितो सत्य चाहिँ के हो भने वर्षमा 100 बढी फिल्म रिलिज हुने भएका कारण कुनै फिल्मले सोलो रिलिजको अवसर पाउनु अब असम्भव भइसकेको छ। केही वर्ष यता अधिकांश फिल्मको भिडन्त दुई भन्दा बढी फिल्मसँग हुँदै आइरहेको छ। तर अभिनेत्री पूजा शर्मा आफ्नो फिल्म रामकहानीसँग रोजी भिड्न आएपछि आक्रोशित भएकी छिन्। उनले बुधबार फेसबुकमा एक स्ट्याटस मार्फत रामकहानीसँग रोजी भिड्नुको पछाडि चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको हात रहेको खुल्लम खुल्ला लेखेकी छिन्। उनले निकितामाथि प्रश्न गर्दै लेखेकी छिन्, संस्थाको अध्यक्ष भएर चलचित्रकर्मीलाई साथ र सहयोग गर्दै सबैलाई मिलाएर चलचित्रको विकासमा ध्यान दिनुभन्दा एउटा महिलाले नै निर्माण गरेको चलचित्रसँग जुदाएर कुन चाहिँ विकासको लागि लड्दै हुनुहुन्छ। हुन त पूजाका लागि विवाद र आलोचना सामान्य हुन्। केही दिन अगाडि टेलर भनेको झुक्क्याउनका लागि बनाइन्छ भन्दा उनको चर्को आलोचना भएको थियो। अब यो स्ट्याटसबाट उनले आफ्नै खुट्टामा बन्चरो हानेकी छिन्। उनले लेखेको स्ट्याटसले उनीमाथि नै हजार प्रश्न तेर्सिएका छन्। महिलाको फिल्म भन्दैमा अरू फिल्म जुध्न आउनै नहुने हो र? भाद्र 22मा रामकहानी मात्र आउनुपर्छ भन्ने कहाँ लेखिएको छ? महिलाले बनाएको फिल्म भन्दैमा सहानुभूति खोज्नु कति उचित छ? पूजालाई आफ्नै स्ट्याटसले प्रश्नको कठघारामा उभ्याएको छ। उनको स्ट्याटसबाट यो बुझ्न गाह्रो छैन कि रोजीसँग भिड्नु उनका लागि सहज छैन। अभिनेता प्रदीप खड्काको लोभलाग्दो क्रेज रामकहानीको व्यापारमा बाधक बन्ने कुरा पूजा आफैले प्रस्ट्याएकी छिन्। गएको वर्ष म यस्तो गीत गाउँछुले सोलो रिलिज पाएको थियो, यसैले उनमा रामकहानीले पनि त्यही अवसर पाउनुपर्छ भन्ने सोचले जरा गाडेको पनि देख्न सकिन्छ। प्रतिस्पर्धाको बजारमा म मात्रै सर्वैसर्वा ठान्नु कति उचित होला? पूजा स्वयंले सोच्न आवश्यक छ। कतै उनको स्ट्याटसले रोजीसँग भिड्नु भनेको बाघको मुखमा हात हाल्नु भन्ने त बोलिरहेको छैन। पूजाले आफ्नो आधिकारिक फेसबुकमा आफूले निर्माण र अभिनय गरेको फिल्म रामकहानीसँग रोजी भिड्न आउनु गलत रहेको आशय व्यक्त गरेकी छिन्। भाद्र 22मा आफ्नो फिल्म मात्र प्रदर्शनमा आउनुपर्ने उनको स्ट्याटस बोल्छ। महिलाले बनाएको फिल्म भएका कारण सोलो रिलिज आफ्नै नैसर्गिक अधिकार रहेको पूजाको स्ट्याटसका शब्दले चिच्याई चिच्याई बोलिरहेका छन्। उनले आफ्नो फिल्मसँग रोजी जुदाउनुको पछाडि चलचित्र विकास बोर्ड अध्यक्ष निकिता पौडेलले बनाएको प्लान रहेको बताएकी छिन्। रोजीका निर्देशक निरक पौडेल निकिताका आफ्नै भाइ भएका कारण फिल्म रिलिजको विषयमा दिदीको कुरा भाइले नसुन्ने त पक्कै हुँदैन। तर निकितालाई नै पूजाले दोषी ठहर्याउनु अस्वाभाविक देखिन्छ।
निकिता चलचित्र क्षेत्रको विकासका लागि बोर्ड अध्यक्षमा नियुक्त भएकी हुन्। उनलाई कुन फिल्म कहिले रिलिज गर्ने भन्ने अधिकार छैन, न त रोजीमा उनको नाम निर्मातामा नै छ। फिल्म रिलिजको टुङ्गो लगाउने काम निर्माता र वितरकको हो। फिल्म रिलिजको सवालमा निकितालाई मुछ्न पूजाको गल्ती रहेको चलचित्रकर्मीहरू बताउँछन्। उनले उक्त स्ट्याटसमा पोखेको आक्रोश रोजीका निर्माता र वितरकमाथि खनाएको भए सान्दर्भिक हुने धेरैको तर्क छ। अब पूजालाई आवेगमा लेखेको आफ्नै स्ट्याटसले आलोचनाको पात्र बनाउने पक्का छ। स्ट्याटसको बारे कुरा हुँदै गर्दा फिल्म कायरा कसरी जोडियो भनेर तपाईलाई अचम्म लाग्न सक्छ। यो प्रसङ्गमा पूजाले उक्त फिल्म हेर्दा देखाएको रामलीला पनि सान्दर्भिक हुन सक्छ। शुक्रबारबाट प्रदर्शनमा आएको अभिनेता आर्यन सिग्देल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह स्टारर फिल्म कायरा हेर्न अभिनेत्री पूजा शर्मा प्रदर्शनको पहिलो दिन नै हलमा पुगेकी थिइन्। उनको साथमा अभिनेता आकाश श्रेष्ठ र निर्देशक सुदर्शन थापा पनि थिए। उनले फिल्म हेर्दै गर्दा देखाएको ताण्डवको अहिले चिया पसलमा चर्चा हुन थालेको छ। उनले पटक पटक फिल्मका दृश्यमा हाँसेर मजाक उडाइरहेकी थिइन्। फिल्म हेर्न हल पुगेका दर्शक समेत पूजाको स्वभावबाट अचम्मित बनेका थिए। पूजाले कायरा हेर्दा देखाएको ताण्डवबाट अजित भएर निर्देशक सुदर्शन पुरा फिल्म नै नहेरी बाहिरिएको खबर छ। आकाशले भने पूजालाई अन्तिमसम्म साथ दिएका थिए। अन्य कलाकारको फिल्म हेरेर मजाक उडाउनु उनी जस्तो अभिनेत्रीलाई शोभा दिँदैन। यस्तै अभिनेत्री शर्माले एक रेस्टुराँमा बसेर आफ्ना केही निकट व्यक्तिहरूसँग आफूलाई नभएर अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई मिडियाले नम्बर 1 नायिका भनेको प्रति दुखेसो पोखेको कुरा यति बेला एकान दुईकान हुँदै मैदान भएको छ। गोप्य स्रोतका अनुसार उनले आफ्ना फिल्मका गीत र अन्तर्वार्ता साम्राज्ञीको भन्दा बढी जाने तर मिडियाले सधैं साम्राज्ञीलाई नै सपोर्ट गर्ने गरेको भन्दै दुखेसो सुनाएकी थिइन्। पूजाले आफूले आफूलाई सम्पूर्ण ठान्ने प्रवृत्तिको अहिले धेरै आलोचना गर्न थालेका छन्।